र देख्नुभएको छ मासतिर पुरै गाउँ देखिएको छ यो। अर्को हो यता। Hello guys, welcome back to my new vlog। गाइजहरू स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल र मेरो नयाँ भ्लगमा पनि। र गाइजहरू आज म चाहिँ छु हाम्रो यो के अरे पत्थर खोलाको भन्दा यता माथिपट्टि। म यहाँबाट यसो माथि चढेर यो ढिकबाट माथि चढेर जाँदैछु। ठाम हेर्दा कताबाट हो त, कुन चाहिँ ठाम हो, यताबाट जाने, यहाँबाट जाने ठाम थियो। त्यतातिर पुरै कहाँनिर रहेछ? ओ भेटियो भेटियो, यहाँबाट जाने ठाउँ। ऊ यहाँबाट जाने ठाउँ रहेछ। सानो बाटो रहेछ, चोर जस्तो छिर्ने बाटो रहेछ। यसरी यहाँबाट कसरी चढ्ने हो? यसरी गाइजहरू यसरी यहाँबाट चढेर यसरी चढ्दा त ठ्याक्कै चोर जस्तो फिल आइरहेको हो, चोर नै हिँडे चाहिँ के झाडी झाडी रहेछ त। यहाँ त पोल पनि रहेछ, घाम पनि कति चर्केको कि यो माथि, त्यो चर्केर पोलिरहेछ। यहाँ त खतरा ठाउँ रहेछ त पुरा झाडीमा एकदम लुक्ने जस्तो ठाउँ रहेछ यहाँ त। यहाँनिर एउटा खाल्टो छ के, यहाँनिर एउटा खाल्टो छ के गाइस। अलिकति यहाँनिरबाट एकदम खाल्टो ठाउँ छ। कता हो, पुरै झाडी झाडी रहेछ यता। ऊ यहाँनिर छ कि, यहाँबाट चाहिँ उता तलतिर जाने यो खाल्टो छ कि। म यो खाल्टोमा आइसकेँ। यहाँबाट चाहिँ खाल्टो छ। यो त खोला त होइन, तर चाहिँ खोला जाने जस्तै चाहिँ ठाउँ छ यहाँ चाहिँ। अब यहाँबाट माथि जाने ठाउँ छ, म यहाँबाट यसो माथितिर जान्छु। यहाँ चाहिँ दाउरा चाहिँ एकदम पाइन्छ के, भात तरकारी पकाउनको लागि। हाम्रो जङ्गलमा चाहिँ प्रशस्तै पाइन्छ। हाम्रो जङ्गलमा सालको रुखहरू चाहिँ प्रशस्तै हुन्छ। यो पुरै एकदम सालको रुख छ र झाडी पनि बेसरी छ। यता कतै कसैको मिटिङ त हुँदै छैन। मिटिङ भन्दा के बाघ भालु गैँडाको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि त। बाघ भालुका पनि, स्यालका पनि, मुसाका पनि, खरायोका पनि, सबैका होला नि त। डेटिङ बसिरहेको बेलामा चाहिँ मैले डिस्टर्ब गरिदिएँ भने चाहिँ मलाई फेरि सेटिङ गरिदेला। त्यही भएर कता छ यता जाने ठाउँ, ठाउँै देख्दिनँ त, सबै झाडी छ। कता जाने हो त्यो त, पुरै ठाउँमै उस छ त यता, पुरै एकदम झाडी नै झाडी छ यतातिर। यहाँबाट यसरी यहाँबाट निस्किएर अन्त च्याउ खोजिसकेको रहेछ क्या यहाँ त। यहाँनिर के पुरै घाम पनि चर्को लागेको छ, यस्तो गर्मी हुन्छ। पर कता छ ठाउँ, यसो ढिकमा जाने ठाउँ। यहाँबाट गएर उतातिर चाहिँ ढिकमा जाने ठाउँ चाहिँ छ। यहाँबाट तल घाँस लाउने ठाउँ छ कि त्यहाँ तलतिर। अनि त्यहाँबाट चाहिँ यो ढिकबाट चाहिँ हाम्रो तलको खोला पनि देखिन्छ, खोलाहरू। यताबाट यो बाटो पहिला जाने बाटो थियो। यहाँ यो रुखमा चाहिँ कस्तो धमिरो लाग्यो, कति माथिसम्म लाग्यो पुरै कमिलाले पुरै धमिरो लगाइदिएछ कि एकदम। पहिला हामी यहाँ यो ठाउँमा आएर यस्तो खेल्ने होइन, खेल्ने। अनि यस्तो रातो माटोमा चाहिँ यस्तो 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 यस्तोमा चाहिँ च्याउ पाइन्थ्यो कि, त्यो जाली च्याउ होइन, भुड्की च्याउ भन्ने चाहिँ यस्तो यस्तो पाइन्थ्यो कि डल्लो। अहिले त अब सिजन त लगभग लगभग गइसक्यो भनौँ, पाउनु त पाइँदैन। बाटो छ कि एउटा, यो देख्नुभयो यो बाटो छ यहाँ। यहाँबाट यता हामी दाउरा लिन जान्थ्यौँ होइन। यो यसरी बाटो छ क्या यहाँ अगाडिसम्म। त्यहाँ ढिकबाट चाहिँ हाम्रो गाउँ सबै देखिन्छ कि, पुरै गाउँहरू पनि देखिन्छ। र त्यो ढिकबाट तल झरेर चाहिँ हामी खोला पारी, खोला तर चाहिँ पारी हाम्रो घरतिर लाग्थ्यो। यताबाट दाउरा घाँस दाउराहरू सबै लिएर चाहिँ यताबाट जान्थ्यौँ हामी। यहाँ चाहिँ एकदम रमाइलो हुन्थ्यो। यहाँ माथि चाहिँ ढिकमा हामी शीतल तापमा बस्थ्यौँ होइन, रेस्ट गर्ने। जङ्गलमाथिबाट दाउरा लिएर आउने, यहाँ आएर चाहिँ यहाँनिर चाहिँ ढिकमा अहिले त झाडी छ, पहिला झाडी थिएन। यहाँ ढिकमा चाहिँ हामी आराम गर्थ्यौँ सबैजना। अनि तल खोलामा गएर पानी खाने, नुहाउने, घाँस दाउरा लिएर आइसकेपछि चाहिँ हामी नुहाउने पनि गर्थ्यौँ। खोलामा पानी आउँथ्यो, मजाले नुहाइँदै गरेर अनि घाँस दाउरा लिएर चाहिँ घर जान्थ्यौँ। यहाँनिर बाख्रा चराउन आउँथ्यौँ। यहाँ पछि यता यो देख्नु यता यो उता हो, त्यहाँनिर यो खोला छ हाम्रो। त्यो अहिले बन्द गरेको एउटा नयाँ पुल पनि छ त्यहाँनिर। र देख्नुभएको छ मासतिर पुरै गाउँ देखिएको छ यो। अहिले यतातिर हाम्रो सबै ढिकहरू सबै देखिन्छ। यो खोला बगिरहेको छ यताबाट। म यता यहाँ ढिकबाट चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो गाउँ र यताको चौर सबै चिज देखिन्छ। तलतिर चाहिँ मान्छेले भैँसी चराउँदै पनि छन्। हाम्रो गाउँ चाहिँ यताबाट म तपाईँलाई देखाउँछु। थोरै अगाडि गएर चाहिँ अब यहाँबाट देखिन्छ हाम्रो सबै गाउँहरू, सबै हरियाली, कहाँ कहाँ के के छ, को कहाँ लुकेछ होइन, को कता बसेछ सबै देखिन्छ। पुरै झाडी छ अलि यताबाट चाहिँ देखाउँ होइन। ल हेर्नु, यो हाम्रो पुरै गाउँ हो माथि। यहाँबाट त्यहाँ हाम्रो त्यो मतरा अङ्कलको घर पनि देखिन्छ, त्यो निलो घर छ, उता पहाड छ। यो मतरा अङ्कलको घर हो यो निलो चाहिँ। अनि त्यहाँबाट तलतिर मेरो घर छ। यो हाम्रो चाहिँ फुटबल खेल्ने मैदान हो। यहाँ तल खोला छ, यताबाट खोला छ, त्यहाँ पारि चाहिँ पुल छ। यता यो पुरै झाडी नै झाडी छ, पुरै जङ्गल। अनि यहाँदेखि तलतिर चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ नुहाउँथ्यौँ, पौडी खेल्थ्यौँ क्या। यहाँ चाहिँ पानी आउँथ्यो, एकदम सङ्लो पानी। अहिले त धमिलो, पहिला सङ्लो पानी आउँथ्यो। पहिला के थियो भने यहाँ चाहिँ पहिला त्यहाँ क्रेसर ढुङ्गाको उस थिएन, क्रेसर थिएन। त्यतिखेर चाहिँ खोलामा पानी सङ्लो आउँथ्यो, खोला पनि ठुलो आउँथ्यो, खोला पनि ठुलो थियो। अहिले सानो भएको छ पुरै माटो हालेर, किनभने उतापट्टि गाउँ छ, खोला ठुलो आयो भने चाहिँ गाउँभित्र पानी पस्छ भनेर चाहिँ त्यहाँ बारबेर गरेको छ होइन, ढुङ्गासुङ्गा लगाएर चाहिँ उठाएको छ। देख्नु त्यो पछाडिको त्यो देख्नुभयो तपाईँले, त्यो चाहिँ पछाडि त्यही भएको यहाँ रोकेको छ। पहिला क्रेसरले गर्दाखेरि चाहिँ क्रेसरमा चाहिँ त्यहाँ ढुङ्गाहरू पिसिरहन्छन् होइन, पिसिरहेको कारणले गर्दा चाहिँ त्यो ढुङ्गा धोको पानी चाहिँ खोलामा आउँछ। खोलामा आएको भएर चाहिँ खोला चाहिँ अहिले धमिलो छ, नत्र भने चाहिँ पानी चाहिँ सफा आउँथ्यो। हामी नुहाउँथ्यौँ, यहीँ पानी पिउँथ्यौँ होइन, खेल्ने घाँस दाउरा गर्ने यहीँ गर्थ्यौँ। र उयो यहाँनिर चाहिँ चौर छ यो खोलाको। यहाँनिर चाहिँ घाँस लाउने ठाउँ हो पहिलादेखि। यहाँ चाहिँ होइन पुरै यो पुरै एरिया चाहिँ यो ठाउँ चाहिँ पुरै घाँस लाउँथ्यौँ। यहाँ चाहिँ खोला पुरा पानी बगिरहेको छ, देख्नुभएको छ तपाईँले। म चाहिँ छु यतातिर ढिकमा, त्यो खोलाभन्दा यता माथिपट्टि यो ढिक छ, म ढिकमा छु अहिले चाहिँ। घाम कस्तो चर्केको के, कस्तो पोलिरहेको, गाला तातो गराइरहेको, सेतो गाला नि कालो गराइदिनु भयो गाइजहरू। यस्तो डरलाग्दो घाम, मौसम पनि कस्तो अचम्मको छ के। अब पानी पर्ने सिजनमा पानी पर्दैन होइन, नपर्ने सिजनमा पानी पर्छ। गर्मी हुने सिजनमा गर्मी हुँदैन होइन, अनि गर्मी नहुने सिजनमा चाहिँ गर्मी हुन्छ कि। उल्टो भइरहेको छ कि अहिले मौसम पनि उल्टो भयो कि, पुरै उल्टो पाल्टो, पुरै के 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 को ठ्याक्कै त्यो घिरौँलाको झाल जस्तो कि अल्झेको जस्तो कि त्यस्तो भइरहेको छ अहिले चाहिँ। अब यहाँबाट निस्किनुपर्छ, अब एकछिनमा साँझ पनि पर्छ। कति बज्यो अहिले? लगभग बज्यो होला, लगभग 4-5 बज्न लागिसकेको होला अहिले। यहाँ त पुरै तारै तार राखेको रहेछ यो पुरै के हो यो, यस्तो बिजुलीको पुरै तारै तार राखेको छ यता। कस्तो झाडीमा अड्किन्छ यार, तारै तार छ त्यता। कता जानु त हो यता, अर्को हो यता। पुरै अड्किरहेको छु म त यहाँ झाडीमा। यस्तो ओ my God, यहाँ त धमिराले किराले त खत्रै घर बनाएको रहेछ त, हेर्नु त ठुलै घर बनाएको रहेछ। अघि नै म भएको ढिकमा म तपाईँलाई देखाउँछु गाइजर। म चाहिँ अघि नै त्यहाँनिर थिएँ त्यो ढिकमा, त्यहाँबाट म भिडियो सुट गरिरहेको थिएँ। यहाँनिर चाहिँ अहिले छु, त्यो ढिकभन्दा चाहिँ म पछाडि त्यो ढिक हो, म चाहिँ यहाँनिर छु। यो अर्को ढिक हो यतापट्टिको, यो उहाँबाट चाहिँ यतापट्टिको ढिक छ यहाँ चाहिँ। अहिले चाहिँ म यतापट्टिको ढिकमा छु। यहाँ शीतल छ, पहिला चाहिँ यहाँ झाडी थिएन कि, एकदम यो पुरै झाडी थिएन यहाँ।
यहाँ चाहिँ एकदम शीतल थियो ठाउँ बस्नलाई। यहाँ पनि हामी आउँथ्यौँ, बस्थ्यौँ। त्यहाँ तलबाट खोलामा यता पनि नुहाउँथ्यौँ, खोलामा नुहाएर चाहिँ यता माथि आउँथ्यौँ। यहाँ पनि झाडी भएछ, एकदम काम नलाग्ने ठाउँ भएछ यहाँ चाहिँ। पहिला चाहिँ यहाँ ठाउँ केही थिएन, अहिले चाहिँ यहाँ चाहिँ मान्छेले मुत्ने हग्ने गर्न थालेछ। त्यही भएर जङ्गल पहिला बस्नु थियो, अहिले चाहिँ गनाउन थालेको छ। त्यही भएर यस्तो अब गनाउने ठाउँमा धेरै नबसौँ। यस्तो झाडीमा बस्यो भने सर्प पनि हुनसक्छ र टोक्न पनि सक्छ। टोकेपछि अब के हुन्छ थाहै छ तपाईँहरूलाई। त्यही भएको भएर यहाँ बस्नु हुँदैन, नबसौँ झाडीमा। घाम चर्किरहेको छ एकदम, यस्तो घाम, यस्तो यो अब जाडोको मौसम लाग्ने बेला नि यस्तो चर्को घाम, बस्नै नसक्ने के घाम हो कि यस्तो यो। गाइजहरू अब साँझ पर्ने बेला भएको छ, अब चाहिँ म फर्किन्छु पनि ल गाइजहरू। र आजको यो तपाईँहरूलाई मेरो यो जङ्गली भिडियो र भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला गाइजहरू। र म अब फेरि पनि भेट हुन्छु अर्को भिडियोमा र आजको लागि यति भन्दै म बिदा हुन्छु गाइजहरू। टाटा बाई बाई गाइजहरू।